नमस्कार, म रामशरण न्यौपाने पाँचघरे भक्तपुरबाट। म आज आफ्नो कविता सङ्ग्रह जून-घामबाट एउटा कविता वाचन गर्न गइरहेको छु र यो कविताको शीर्षक छ मुग्लान छोरो पस्यो। यो कविता शार्दुल विक्रीडित छन्दमा रचना गरिएको छ। कविता यस्तो छ।
नौलो उद्यम साथ देश घर नै पार्ला उज्यालो भनी, देखेको सपना महान जुन थियो सारा उडायो अनि। चिन्ताले दिल टुक्रियो क्षय भयो ढुङ्गो हियोमा बस्यो, पानी तुल्य भयो नि मूल्य दुधको मुग्लान छोरो पस्यो। छोरो बालक तुल्य नित्य मनमा लाग्दैछ त्यो आखिर, टिक्ला के कसरी र वंश बिरुवा भन्ने छ ज्यादा पिर। चिन्ताले जिउभित्र रोग खनियो डेरा जमाई बस्यो, पानी तुल्य भयो नि मूल्य दुधको मुग्लान छोरो पस्यो। भोको सुत्छ कि खान्छ के सहरमा थाकेर एक्लो बनी, गर्दो हो कुन काम धेर पसिना धारा छुटाई अनि। आयो याद बनेर अश्रु भलयो झरना समानै खस्यो, पानी तुल्य भयो नि मूल्य दुधको मुग्लान छोरो पस्यो। पुर्खा धेर लडे बचाउन भनी यो देशको गौरव, बिर्से नै सरी मातृभूमि जननी को उच्च यो सौरभ। के देख्यो सपना र दौडिन पुग्यो बेकारमा नै फस्यो, पानी तुल्य भयो नि मूल्य दुधको मुग्लान छोरो पस्यो। फिर्ने हो कहिले र हुन्छ दिलमा ठन्डा मलाई हरे, चिन्ता लाग्दछ बार बार दिनमा लाग्दैन निन्द्रा भरे। लाग्यो रोग अनेक देह बिचमा तिखो कटारी धस्यो, पानी तुल्य भयो नि मूल्य दुधको मुग्लान छोरो पस्यो। पानी तुल्य भयो नि मूल्य दुधको मुग्लान छोरो पस्यो, मुग्लान छोरो पस्यो।
समाप्त।